नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। कास्कीको अन्नपूर्ण गाउँपालिकाको भदौरेमा जीप दुर्घटना, 2 जनाको मृत्यु, 10 जना घाइते। संवैधानिक परिषदद्वारा रिक्त महालेखा परीक्षकमा तोयम रायको नाम सिफारिस, अबदेखि नियुक्तिको लागि एक महिना पहिले नै निवेदन मागिने। गृहमन्त्रीमाथि सहकारी ठगीमा छानबिन गर्नुपर्ने कंग्रेसको अडान यथावत, प्रधानमन्त्री र प्रहरी प्रमुखको अभिव्यक्तिले झनै आशंका बढायो।
बारम्बार उठाइरहेका कुराहरू गम्भीर छन्, गम्भीर प्रकृतिका छन्।
झापामा जंगली हात्तीबाट पीडितले राहत पाएनन्, राहत समयमै नपाउँदा पीडामाथि पीडा थपिएको गुनासो।
हात्ती पीडित भयो भयो, अर्को उता रात पनि पीडित जस्तो भयो।
अनलाइन मार्फत ठगी गर्ने चिनिया गिरोह सक्रिय, वीरगञ्जबाट 3 जना पक्राउ।
ठगी गरेको रकम भारतीय विभिन्न ब्याङ्कहरूमा जफ्त।
र एसएमएस फ्रेन्डसिप कपमा नेपालको विजय सुरुवात, नेपाली टोलीसँग भारतको गुजरात 8 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं जीप दुर्घटना सम्बन्धी प्रसंगबाट। कास्कीको अन्नपूर्ण गाउँपालिका 4 भदौरे स्थित थाम डाँडामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 10 जना घाइते भएका छन्। आइतबार दिउँसो 4 बजेतिर पोखराबाट सल्यानतर्फ जाँदै गरेको ग 1 ज 5547 नम्बरको यात्रुवाहक जीप सडकबाट अन्दाजी 250 मिटर तल खस्दा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको पहिचान खुलेको छैन। जीपमा 12 जना सवार रहेका थिए। घटनास्थलबाट घाइतेहरूलाई उपचारको लागि पोखरा ल्याइँदैछ। घटनास्थलबाट स्थानीय र नेपाल प्रहरीको सहयोगमा घाइते 10 जनालाई उद्धार गरी पोखरा पठाइएको हो। महालेखा परीक्षकमा राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव तोयम राय सिफारिस भएका छन्। संवैधानिक परिषदको आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले रायलाई सिफारिस गर्ने निर्णय गरेको हो। उनलाई 6 वर्षे कार्यकालको लागि महालेखा परीक्षकमा सिफारिस गरिएको परिषदले जनाएको छ। राय हाल राष्ट्रिय तथ्याङ्क कार्यालयमा सचिव छन्। महालेखा परीक्षकमा 15 जनाले आवेदन दिएका थिए। प्रतिस्पर्धीहरूमध्येबाट सरकारले सचिव रायको नाम सिफारिस गरेको हो। संवैधानिक परिषदको सिफारिस संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले महालेखा परीक्षक नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। महालेखा परीक्षकको कार्यकाल 6 वर्षको हुनेछ। रायले सचिवका रूपमा यसअघि अर्थ सचिवका रूपमा पनि काम गरेका थिए। टंकमणि शर्माको पदावधि सकिएपछि महालेखा परीक्षक जेठ 7 गतेदेखि कार्यालय नेतृत्वविहीन थियो। यसैबीच विभिन्न संवैधानिक निकाय र आयोगमा गरिने नियुक्तिका लागि अबदेखि एक महिना पहिले नै निवेदन मागिने भएको छ। आज बसेको संवैधानिक परिषदको बैठकमा सो सहमति भएको हो। महालेखा परीक्षकमा तोयम रायको नियुक्ति संवैधानिक समस्या आउन नदिन तत्कालै गर्नु परे पनि अन्यमा आवेदन माग गरिने भएको हो। निवेदकहरूमध्ये योग्यलाई छानेर नियुक्ति दिने सहमति परिषदमा भएको सदस्यहरूले बताएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी ठगीको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद सञ्जय गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवरले सहकारी ठगीको विषयमा दिएका अभिव्यक्तिले संशय पैदा गरेको बताएका हुन्। उनले उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि कानूनी र नैतिक प्रश्न उठेको बताए।
मात्रै होइन, माननीय तत्कालीन मन्त्री कानुन मन्त्रीजीको विषयमा पनि यो कुराहरू उठ्यो, एउटा बाटो बन्यो। त्यस कारण समस्या के हो भने समस्या नैतिकताको पनि ठुलो प्रश्न हो। सामान्य सभामुख महोदय, यो विषयमा पनि सरकार गम्भीर रूपले हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यस कारण हामीले प्रमुख प्रतिपक्षले बारम्बार उठाइरहेका कुराहरू गम्भीर छन्, गम्भीर प्रकृतिका छन्।
सांसद गौतमले प्रधानमन्त्रीले ठूला भ्रष्टाचार र अनियमिततामा संलग्नहरूलाई जोगाएर सुशासनको कुरा गरिरहेको पनि बताए। प्रधानमन्त्रीको जवाफ र प्रहरी प्रमुखको जवाफ र विकसित घटनाक्रमहरूले संशय पैदा भएका छन् कि यसको न्याय निरूपण कसरी हुन्छ भन्ने उनको प्रश्न थियो। प्रधानमन्त्रीले ठूलो माछाको छानबिन गर्छु भन्ने अनि ठूलो माछा काखीमा च्यापेर साना माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर मात्रै नपुग्ने उनको भनाइ थियो। प्रधानमन्त्री र प्रहरी प्रमुखले सहकारी ठगीमा गृहमन्त्री लामिछानेलाई क्लिनचिट दिन खोजेको भन्दै उनले असन्तुष्टि जनाए। यसअघिका गृहमन्त्री नारायण काजी श्रेष्ठले सहकारी ठगीको गम्भीरतापूर्वक छानबिन भइरहेको भनेको अवस्थामा त्यो रोकिएको र छानबिनको दायरामा रहेका व्यक्ति नै गृहमन्त्री भएको गौतमले बताए। गोर्खा मिडिया नेटवर्कमा पोखरा, बुटवल र चितवनमा रहेका सहकारीबाट 90 करोड रकम ल्याएको पनि गौतमले दावी गरे। कंग्रेसले सहकारी ठगीको कुरा जनतामा लाने र सरकारले माग नसुने संसद अवरोध गर्न पनि बाध्य हुने गौतमको भनाइ थियो। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले न्यायाधीशहरूको आचरण छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समयमा बोल्दै प्रतिनिधि सभा सदस्य सिंहले न्यायपालिकाले पहुँचको आधारमा निर्णय गर्ने बताएका हुन्। उनले व्यक्तिको प्रभावको आधारमा मुद्दा फैसला हुने गरेको भन्दै सर्वोच्च अदालतका न्यायाधीशहरूको मोबाइल रेकर्ड हेरिनुपर्ने बताए।
अदालतको न्यायाधीशहरूको मोबाइल रेकर्ड मोनिटर हुनुपर्छ कि कुन नेताको पहुँचको आधारमा कसको पहुँचको आधारमा निर्णय प्रभावित हुने गर्छ। यो अब सम्भावित छ कि न्यायपालिकामा नियुक्ति भागबण्डाको आधारमा भइरहेछ। भागबण्डामा नियुक्ति हुन आफैमा एउटा कुरा हो, तर भागबण्डाको आधारमा निर्णय गर्ने प्रक्रिया त्यो दुखद कुरा हो। यसले न्यायपालिकाको छविलाई माथि पुर्याउँदैन र देशको न्याय प्रणालीलाई नै प्रश्न उठाउँछन्।
सांसद सिंहले कैयौं मुद्दाहरूलाई वर्षौंदेखि पेशी नदिने तर कुनैलाई जबरजस्ती छिटोभन्दा छिटो फैसला गर्ने गरिएको भन्दै उनले यस्तो प्रविधिको अन्त्य गर्नुपर्ने बताए।
हामीले आशाको सञ्चार गर्ने।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले हावाहुरीको कारण किसानको बाली नष्ट भएकाले क्षतिपूर्तिको व्यवस्था गर्न माग गरे।
ले जुन किसिमको विश्वसनीयता दिन्छु भनेर अगाडि बढेको छ, उसले अवश्य पनि राहत स्वरूप केही कार्य अगाडि बढाउनेछ। धेरै ठुलो माग छैन, एउटा विश्वसनीय ढङ्गको त्यसलाई सर्वेक्षण होस् र त्यसमा परेको जुन मार्ग अप्ठ्याराहरू छन्, जुन चाहिँ क्षतिहरू छन्, त्यसको आधारमा राहतहरू प्रदान गर्ने कार्य होस्।
रासोपा सांसद अशोक चौधरीले ऋण लागेका किसान मर्ने अवस्थामा रहेको भन्दै संसदको ध्यान आकर्षण गराए। उनले ऋण लागेका किसान मर्ने अवस्थामा रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्।
आज त्यो मिडिया प्रणाली सञ्चालनमा पनि छ।
फुल खेल्दै गरेको, पाक्न लागेको र पाकेको धान, गहुँ बाली, तरकारी बाली नष्ट भएको छ। फेरि बर्खायाम सुरु भएको छ, अझ कति क्षति गर्ने हो? यसरी वर्षेनी किसानहरू मार्कामा परिरहेछन्, तर स्थानीय सरकार, प्रदेश सरकारसँग किसानहरूले हार गुहार गर्दै राहत एवं क्षतिपूर्तिको माग गर्दाखेरि पनि सुनवाई भएको छैन।
नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले त्रिशुलीमा ट्याक्सी दुर्घटनामा गोर्खाका सर्वसाधारण मारिएको भन्दै सडक सुरक्षामा ध्यान दिन सरकारको ध्यान आकर्षण गराए। सहकारी ठगीको विषय छानबिनका क्रममा प्रमुख दलबीच अझै साझा धारणा बन्न सकेको छैन। आज प्रतिनिधि सभा बैठकपछि सत्तारूढ दल र विपक्षीले छानबिनका विषयमा फरक फरक धारणा राखेका हुन्। कंग्रेस सांसदहरू बद्री पाण्डे र सन्तोष चालिसेले सरकारले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुको विकल्प नरहेकोमा जोड दिए।
गर्नुको विकल्प छैन, किनभने प्रधानमन्त्रीले पनि क्लिन चिट दिनुभएको छ, प्रहरी प्रमुखले पनि समितिमा पुगेर क्लिन चिट दिनुभएको छ।
संसदीय समिति भनेको मिनी पार्लियामेन्ट हो। खास विषयमा त्यहाँ छलफल हुन्छ, खास विषयमा त्यसले निर्देशित गर्छ। अब त्यसलाई माइनोरिटीमा राख्दै लाने, त्यसलाई यो के पनि होइन भन्ने हो भने यो संविधानको विपरीत हुन जान्छ। यो कुरामा भोलि समयले देखाउनेछ।
लामिछाने सहकारी ठगी प्रकरणमा सहभागी नभएको भन्ने जवाब सहकारी पीडित समक्ष दिन प्रधानमन्त्री दाहाललाई कंग्रेस सांसदको चुनौती छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पार्टी सभापति लामिछानेमाथि कंग्रेसले मिथ्या आरोप लगाएको बताए।
जहाँसम्म समितिको कुरा छ, यो मिथ्या आरोपको भरमा एउटा व्यक्तिलाई जो सबैभन्दा बलियो जनमत लिएर आएको छ, जो यो देशको प्रमुख पार्टीहरूमध्ये एउटा शीर्षस्थ नेता हो, त्यो मिथ्या आरोपका भरमा उसका राजनीतिक सांस्कृतिक अधिकारलाई सङ्कुचित गर्नु हुँदैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले सिद्धान्त ओझेल पारेर राजनीतिक दलहरू अगाडि बढिसकेकाले व्यवस्था परिवर्तन गर्न आवश्यक रहेको बताए।
मुलुकको स्थिरतामा नै प्रभाव पर्छ भनेर हाम्रो कन्सर्न चाहिँ त्यही भएको कारणले हामीले व्यवस्था बदलौँ भनेर आवाज उठाइरहेका हौँ। त्यसकारण चाहिँ जुन उपस्थिति भइसकेको छ, अब त्यो बन्देज नभएको कारणले उपस्थिति भएको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले उपनिर्वाचनमा साझा उम्मेद्वार बनाउने विषयमा सत्ता साझेदार छलफलमा रहेको जानकारी दिए।
हामी बिचमा प्रतिस्पर्धा हुँदा सौहार्द ढङ्गबाट गर्छौँ, मित्रवत ढङ्गबाट गर्छौँ। तथापि पनि अहिलेका कतिपय घटनाक्रम सबै हिसाबले हेर्दाखेरि नेकपा एमालेबाट प्रस्तुत भएका उम्मेदवारलाई समर्थन गर्ने परिस्थिति एक ढङ्गले समयक्रममा विकास हुने अवस्था देख्छु म।
सत्तारूढ दलहरूको बैठकमा आगामी उपनिर्वाचनको बारेमा सहज बनाउने विषयमा छलफलमै रहेको उनको भनाइ थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई आगामी निर्वाचनमा बहुमत ल्याउन सक्ने पार्टीका रूपमा स्थापित गर्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। आज काठमाडौँमा मंगलादेवी सिंह फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा उनले कंग्रेसलाई बलियो बनाउन महिलाहरूको भूमिका महत्त्वपूर्ण हुने बताएका हुन्। सभापति देउवाले समावेशी, समानुपातिक र महिला हक अधिकारको दृष्टिले नेपालको संविधान विश्वकै संविधान मध्येको एक उत्कृष्ट दस्तावेजका रूपमा रहेको दावी समेत गरे।
महिलाहरूको धेरै ठुलो योगदान हुन्छ। महिलाहरूको योगदान नभइकन यो पार्टी ठुलो बन्न सक्दैन। त्यसैले आजको बेलामा महिला सशक्तिकरणको कार्यक्रम पनि छ, महिला सशक्तिकरण आदि कार्यक्रम छ। यो सशक्तिकरण अझ बढी सशक्त गर्दै यो पार्टी सच्चा मानेमा महिलाहरूलाई अगाडि ल्याएर हामी नेपालको ठुलो पार्टी मात्र होइन, बहुमत प्राप्त गर्ने सक्ने पार्टीको रूपमा स्थापित गर्न सकोस् भन्ने म हार्दिक कामना गर्दछु।
सभापति देउवाले नेपाली कंग्रेसले पनि संविधान अनुसार महिला लगायतका सबै समुदायको प्रतिनिधित्वलाई सुनिश्चित गराउने काम गरेको जिकिर समेत गरे। नेपाली कंग्रेसले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। पार्टी सभापति शेरबहादुर देउवाले मंगलबार दिउँसो 2 बजे आफ्नै निवास बुढानीलकण्ठमा बस्ने गरी बैठक बोलाएका हुन्। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यलाई पनि बोलाइएको छ। बैठकमा वैशाख 15मा इलाम र बझाङमा हुने उपनिर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वारको टुङ्गो लगाइने बताइएको छ। यसअघि उपनिर्वाचनको लागि नेकपा एमाले लगायतका दलहरूले उम्मेद्वारको टुङ्गो लगाइसकेका छन्। कंग्रेसले भने अझै उम्मेद्वार तय गरेको छैन। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले चैत 20मा प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री शर्माले विश्वासको मत लिने सम्बन्धी प्रस्ताव दर्ता गराएको कर्णाली प्रदेशसभा सचिवालयले जनाएको छ। प्रस्तावमा चैत 20 गते मंगलबार विश्वासको मत लिन व्यवस्था गराउन आग्रह गरिएको छ। मुख्यमन्त्री शर्माले मंगलबार दिउँसो 3 बजे बस्ने प्रदेशसभा बैठकबाट विश्वासको मत लिने गरी पत्र दर्ता गराएका हुन्। गठबन्धन फेरिएपछि नेपाली कंग्रेसले माओवादीका मुख्यमन्त्री शर्मालाई दिएको समर्थन फिर्ता लिएको थियो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा विश्वासको मत दिनुपर्ने संवैधानिक व्यवस्था छ। 40 सदस्यीय प्रदेशसभामा विश्वासको मतको लागि 21 सांसद आवश्यक पर्छ। अहिले गठबन्धनमा रहेका नेकपा एमालेका 13, नेकपा माओवादी केन्द्रका 10 र नेकपा एकीकृत समाजवादीका 1 सांसद छन्। विपक्षमा रहेका कंग्रेसका 15 र राप्रपाका 1 सांसद छन्।
लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनको लागि दलहरूले सक्रियता बढाएका छन्। सत्ता साझेदार दलबीच लुम्बिनी प्रदेश सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रले पाउने समझदारी भएसँगै माओवादीले सरकार गठनको लागि पहल थालेको हो। माओवादीले रोल्पा निर्वाचन 1 कबाट निर्वाचित जोखबहादुर महरा मुख्यमन्त्रीको रूपमा अघि सार्ने तयारी गरेको छ। केन्द्रको गठबन्धनको समीकरण फेरिएसँगै मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले 22 गते विश्वासको मत लिनुपर्ने भएको छ। उनले विश्वासको मत सामना गरे लगतै नयाँ सरकार गठन प्रक्रिया अघि बढाउने तयारीमा सत्ता साझेदार दलहरू छन्। लुम्बिनी प्रदेशमा 87 सदस्यीय प्रदेशसभा सदस्य रहेका छन्। बहुमतको लागि 44 सांसद चाहिन्छ। कंग्रेसको 27 सहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 4, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा 3, जनमत पार्टीको 3 र राष्ट्रिय जनमोर्चाको 1 को समर्थन जुटाउँदा पनि हालका मुख्यमन्त्री चौधरीले बहुमत जुटाउन सक्ने सम्भावना कम छ। एमाले माओवादी गठबन्धनसँग पनि प्रष्ट बहुमत छैन। एमाले 29, माओवादी सभामुख बाहेक 10, जसपा 3 र एकीकृत समाजवादी 1 जोड्दा 43 मात्रै हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेडिकल उपकरण खरिदमा अनियमितता गरेको कसुरमा व्यापारी विशाल पण्डितसहित संलग्न कर्मचारीहरूलाई प्रतिवादी बनाएर विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। कोशी प्रादेशिक अस्पतालका लागि उपकरण खरिद गर्ने क्रममा कम कबोल गर्नेलाई ठेक्का नदिई बढी कबोल गर्ने पण्डितको कम्पनीलाई खरिदको जिम्मा दिइएको थियो। बसेरा होटलका मालिक समेत रहेका पण्डित कोभिडको बेलामा पनि मेडिकल सामग्री खरिदका क्रममा विवादमा आएका व्यक्ति हुन्। करिब 3 करोड बिको माग दावी गरिएको छ। पण्डितसहित प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरमा कार्यरत बायोमेडिकल इन्जिनियर कुशल दाहाल, स्वास्थ्य निर्देशनालय धनकुटाका तत्कालीन निर्देशक चन्द्रदेव मेहता, स्वास्थ्य निर्देशनालय धनकुटाका तत्कालीन लेखा अधिकृत दण्ड र सिंह विश्वकर्मा, खोप अधिकृत उदेश कुमार श्रेष्ठ, हस्पिटेक इन्टरनेसनल प्राली र हस्पिटेकका बजार व्यवस्थापक लक्ष्मी प्रसाद आचार्यलाई प्रतिवादी बनाइएको छ। सामुदायिक विद्यालयमा अभिभावकको सहभागिता गराउन नसक्नु राजनीतिक असफलता भएको प्रमुख दलका नेताहरूले बताएका छन्। सामुदायिक विद्यालय व्यवस्था समिति महासंघले आज काठमाडौँमा आयोजना गरेको छलफलमा नेपाली कंग्रेसका महामन्त्री गगन थापाले विद्यालयमा अभिभावकको सहभागिता कम हुने विषय राजनीतिक असफलता भएको बताएका हुन्। महामन्त्री थापाले अभिभावकलाई राजनीतिक दलहरूले पनि सचेत गराउन नसक्नु राजनीतिक असफलता भएको स्वीकार गरे। महामन्त्री थापाले खानेपानी, सडक ढल निर्माणका विषयमा कति बजेट आयो, ठेक्का लाग्यो लागेन भन्ने दलका कार्यकर्ताले विद्यालयमा चासो नदिएको गुनासो गरे। नेकपा एमालेका सचिव योगेश भट्टराईले जनप्रतिनिधिको मातहतका शिक्षकहरू बस्न नमान्नु गलत भएको बताए। सचिव भट्टराईले विद्यालय शिक्षा विधेयकको विषयलाई लिएर पछिल्लो समय शिक्षकहरू स्थानीय तहको मातहतमा नराख्न माग गर्नु जायज नभएको पनि बताएका हुन्। उनले विद्यालय शिक्षा ऐन सजिलै जनप्रतिनिधिले हस्तक्षेप गर्ने खालको नहुने पनि स्पष्ट पारे। झापामा जंगली हात्तीको आक्रमणमा परी जनधनको क्षति बेहोरेका हात्ती पीडितले राहत पाएका छैनन्। हात्तीको आक्रमणबाट आफन्त गुमाउनुका साथै घरबारविहीन भएकाहरूले सरकारले उपलब्ध गराउने राहत रकम समयमै नपाउँदा पीडामाथि पीडा थपिएको गुनासो गरेका छन्।
झापामा जंगली हात्तीको आक्रमणमा परी जनधनको क्षति बेहोरेका हात्ती पीडितले राहत पाउन सकेका छैनन्। चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि यता जनधनको क्षति बेहोरेका 550 घर परिवारले राहत नपाएका हुन्। 7 जना मृतक परिवारसहित 550 घर परिवारका लागि रु 1 करोड 50 लाख बढी राहत रकम उपलब्ध गराउन वन निर्देशनालय धरानमा माग गरिएको डिभिजन वन कार्यालय झापाले जनाएको छ।
जिल्लामा गत असार 8 गतेदेखि आजको मितिसम्म राहत वितरण हुन सकेका छैन र जम्मा 5 जना मान्छेको मृत्यु भएको छ बिचमा, त्यो सहितको 532 घरधुरीलाई राहत दिनु छ र जम्मा 1 करोड 26 लाख रुपियाँ राहत दिनुपर्ने छ। त्यो वितरण हुन सकेका छैन। खास गरिकन कार्यविधिमा केही त्रुटि छन्, त्यसले गर्दाखेरि अब समयमा माथिको राहत निकासा हुन सकेको अवस्था छैन। हामी त्यसको प्रतीक्षामा छौँ।
राहत माग गरिएकोमा 7 जना मृतकको रु 70 लाख सहित घाइते, चौपाया, विभिन्न घरगोठमा पुर्याएको क्षतिको पूर्ति भण्डारण गरिएको अन्न क्षति र बाली नालीमा हात्तीले गरेको क्षतिका लागि रकम माग गरिए पनि सरकारको कार्यविधि र नीतिगत समस्याले गर्दा राहत उपलब्ध नहुँदा पीडित दैनिक जसो कार्यालय आउने गरेको डिभिजन वन कार्यालय झापाले जनाएको छ। यता हात्तीको आक्रमणबाट आफन्त गुमाउनुका साथै घरबार विहीन भएकाहरूले सरकारले उपलब्ध गराउने राहत रकम समयमै नपाउँदा पीडामाथि पीडा थपिएको गुनासो गरिरहेका छन्।
त्यसमा चाहिँ हामी एकदम पीडामाथि पीडा छौँ। एउटा निश्चित समयमा तुरुन्तै दिनुपर्ने राहत नदिएर त्यो राहतका लागि पनि धाइरहने अवस्था छ। हात्ती पीडित भयो भयो, अर्को उता रात पनि पीडित जस्तो भयो। राहतका माग्न जाँदा बारम्बार जाँदा पनि आएको छैन आएको छैन भनेर भन्नुहुन्छ त्यो सम्बन्धित निकायले। त्यसले गर्दाखेरि पनि हामी अझ पीडित बनेका छौँ।
झापा जिल्ला हात्तीको अति नै प्रभावित र समस्याग्रस्त क्षेत्र हो र यहाँनिर राहत चाहिँ स्थानीय स्तरबाट उपलब्ध गराउन जरुरत छ। न्यून रूपमा पाएको राहत पनि 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म आउँदैन, कसैको आउँदै आउँदैन, कसैले पाउँदै पाउँदैन। त्यसले गर्दाखेरि मानिसहरू चाहिँ आफ्नो बालीनाली घर संरक्षण गर्नका लागि आत्तिएर त्यो हात्तीलाई खेद्न जान।
उहाँहरूले हामीलाई महिना दिउँ 2 महिनासम्म लगाइदिनुहुन्छ र पनि अब दिने बेलामा राहत चाहिँ 6 महिना 7 महिना कटाइदिनुहुन्छ। त्यस्तै छ। अब असुविधा छ। हात्तीले धेरै घर नोक्सान गरिरहेको छ। धान मकै थुप्रो बिघा बिघाको नोक्सान गरे तापनि कट्ठाको आधारले मात्रै पैसा आउँछ। हामीलाई असुविधा धेरै भइरहेको छ।
झापा जिल्ला हात्ती आतंकले भयग्रस्त बन्दै आएको जिल्ला हो। हात्तीको आक्रमणबाट 2068 यता झापामा 67 जनाको ज्यान गइसकेको छ। घाइतेको संख्या पनि ठूलो छ। बाली नाली र सम्पत्तिमा भएको क्षति त झापामा बेहिसाब जस्तै छ। यस्तोमा सरकारले उपलब्ध गराउने राहतले पीडितलाई झनै धेरै पीडित बनाउने गरेको छ। सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पर्सामा अनलाइन मार्फत ठगी गरेको आरोपमा प्रहरीले 3 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 स्थित एक घरमा डेरामा प्रहरीले छापा मारेर चिनिया नागरिक लुई गुइकाई, वाङ वहान र सियाङ सियोङलाई पक्राउ गरेको हो। उनीहरूले अनलाइन चिट्टा, अनलाइन सपिङ जस्ता विभिन्न प्रकारको प्रलोभन देखाएर नेपाली तथा विदेशीहरूबाट रकम ठगी गरेको प्रहरीको दावी छ।
कल सेन्टर अफिस स्थापना गरी कर्मचारीहरू समेत राखी नेपाल, भारत, पाकिस्तान लगायतका विभिन्न देशहरूमा रहेको व्यक्तिहरूसँग सोसियल मिडिया तथा टेलिफोन मार्फत विभिन्न प्रलोभनमा पारी ठगी गर्ने गरेको देखिएको। ठगी गरेको रकम भारतीय विभिन्न ब्याङ्कहरूमार्फत कारोबार हुने गरेको देखिएको। अन्य देशका विभिन्न स्थानमा विभिन्न व्यक्तिहरूलाई एजेन्ट बनाई ठगी गर्ने गरेको। यस घटनामा पक्राउ परेका व्यक्तिहरू चिनिया नागरिक रहेको र निजहरूको संवाद प्रायःजसो चिनिया भाषामा रहेकोले सो सम्बन्धमा अनुसन्धान गर्न भाषाविदहरूलाई बोलाई अनुसन्धान गर्दा अन्य थप कुरा खुल्न आएमा पछि थप जानकारी गराउनेछ।
उनीहरूले कसरी ठगी गरे भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। उनीहरूले भारतीय ब्याङ्क मार्फत कारोबार गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। चिनियाहरूको साथबाट 120वटा CPU, 118वटा मनिटर, 3वटा पासपोर्ट, 35वटा मोबाइल, 13वटा भारतीय जियो सिम, 4वटा ल्यापटप, प्रिन्टर, 26वटा किबोर्ड लगायत सामग्री बरामद भएका छन्। यस्तै मलेसियन रिङ्गिट नेपाली गरी 43,000 रुपियाँ पनि प्रहरीले बरामद गरेको छ। पक्राउ पर्नेमाथि थप अनुसन्धान जारी रहेको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले निर्माणाधीन आयोजनाहरूको छिटो सम्पन्न गर्नको लागि नयाँ सोचका साथ काम गरिरहेको बताएका छन्। आज सिराहा र धनुषा जोड्ने कमला नदीको पुल निरीक्षणका क्रममा उनले सरकारले निर्माणाधीन योजनाहरू पहिलो चरणमा सम्पन्न गर्ने नयाँ प्रकारको सोचसहित सरकार अघि बढिरहेको बताएका हुन्। उपप्रधानमन्त्री महासेठले पुल, सडक लगायतका निर्माणाधीन आयोजनाहरू पहिलो चरणमा सम्पन्न गरेपछि मात्रै नयाँ योजना अघि सार्ने रणनीतिसहित आफूहरू अघि बढेको जानकारी दिए।
हाम्रो ऊर्जा कन्जम्सनको ट्रेन्ड 12 महिना उस्तै प्रकृतिको छ, तर उत्पादनको प्रकृति हेर्दाखेरि अलि विशिष्ट छ। ड्राई सिजन र उत्पादन वेट सिजनको बिचमा वर्षायाम र सुखायाममा ठुलो ग्याप छ त्यहाँ।
करिब 4 गुणाको अन्तर छ। त्यसैले अब यो आवश्यकता पूर्ति गर्नको लागि सोलर अझ बढी हाम्रो निम्ति उपयोगी हुन सक्ने अवस्था र सम्भावना देखिन्छ।
मन्त्री महासेठले आगामी असार मसान्तभित्र कमला नदीको पुल र हुलाकी राजमार्गको काम पूरा नभए सडक विभागले कुनै पनि कदम चाल्ने चेतावनी दिए। निरीक्षणका क्रममा हुलाकी राजमार्ग योजना कार्यालय जनकपुरका योजना प्रमुख कृष्ण कुमार महतोले राजपत्रमा प्रकाशित हुन नसक्दा र लगत कट्टा हुन नसक्दा समस्या झेलिरहनु परेको बताए।
पछिल्लो तथ्याङ्क अनुसार सभामुख महोदय, नेपालको कुल आयातको 23% रहेको छ भन्ने कुरा तथ्याङ्कले देखाएको छ। यो त न अर्थतन्त्रको लागि दिगो छ, न वातावरण मैत्री नै छ र विभिन्न अनुसन्धानले पनि धुवाको प्रदूषणले नेपालीहरूको औसत आयु कम्तीमा पनि 5 वर्षले घटेको देखाउँछ। त्यसैले अब नेपालले चाहिँ ढिला नगरिकन क्लिन इनर्जी यानि कि हरित ऊर्जामा रूपान्तरित हुनको लागि आवश्यक कार्यनीति लिनुपर्ने आवश्यकता छ।
एक सूर्य एक पृथ्वी एक ग्रिड भारतको प्रस्ताव हो। ग्रिड पनि एउटा हुन्छ, सौर्य यताउता जाँदैन, उसको ग्रिडबाट जान्छ, स्पष्ट लेखा छ नि। त्यसपछि अर्को, बजार र नाफाको लागि पहिलो र दोस्रो विश्वयुद्ध भएको थियो। यो अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्झौताको कारण अर्को विश्वयुद्ध भयो भने मन्त्रीज्यूले कति जिम्मेवारी लिने हो?
हामी कहाँ बिजुली महँगो छ, दिउँसो विद्युत उत्पादन गर्ने सौर्य उत्पादन त्यो सरकारले खरिद गर्ने र सिधै क्यास पेमेन्ट गर्न सक्दैन भने हामीले जुन बिजुली बाल्छौँ त्यो बिजुलीको बिलमा मिलाउने, त्यहाँ माइनस गर्ने। सौर्य ऊर्जा हामीले जति उत्पादन गरेका छौँ त्यो बराबरको बिजुली चाहिँ को बिल चाहिँ घटाउने गरियो भने यसले नागरिकलाई प्रोत्साहन गर्छ।
प्रमुख महतोले हुलाकी सडक अन्तर्गत अहिले 16वटा स्टे अर्डर सहितका 26वटा मुद्दाहरूको सामना गरेर काम अघि बढाइरहेको बताए। निर्माण सामग्री समयमा नआइपुग्ने, विद्युतका पोलहरूको समस्या, स्थानीय तहको मातहतबाट निर्माण सामग्री लिनुपर्ने कारणले गर्दा केही ढिला भएको उनको भनाइ थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालमा वर्षायाममा भन्दा सुक्खायाममा 4 गुणा कम ऊर्जा उत्पादन हुने र खपत चाहिँ उही अनुपातमा हुने हुँदा सौर्य ऊर्जाको प्रयोग गर्नुपर्ने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISS को स्थापनासँग सम्बन्धित सम्झौतामाथिको छलफलमा उनले नेपालमा ऊर्जा खपतको प्रकृति सुक्खायाम र वर्षायाममा एकै प्रकारको हुने भए पनि उत्पादन भने सुक्खायाममा 4 गुणा कम हुने बताएका हुन्। मन्त्री बस्नेतले यस्तो कमीलाई हटाउन नेपालमा सौर्य ऊर्जाको प्रयोग बढाउन अन्तर्राष्ट्रिय सौर्य गठबन्धनमा जानुपर्ने बताए। मन्त्री बस्नेतले सौर्य ऊर्जालाई प्राथमिकतामा राख्न आवश्यक रहेको पनि बताए। बैठकमा सांसदहरूले सौर्य ऊर्जाका क्षेत्रमा ठूलो वैदेशिक लगानी भित्र्याउन सकिने सम्भावना रहेको भन्दै यस्तो धारणा अघि बढिरहेको राखे। ISA सम्बन्धी सम्झौता नेपालमा आर्थिक वृद्धि र रोजगारी सिर्जनाको अवसर हुन सक्ने सांसदहरूको भनाइ छ। सौर्य ऊर्जाको प्रवर्धनसहित ऊर्जा पहुँच बढाउन र ऊर्जा सुरक्षालाई सुनिश्चित गर्नको लागि सौर्य गठबन्धन गठन भएको तथा संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरू यसमा आबद्ध रहेका छन्। सम्झौतामा 118 देशले हस्ताक्षर गरिसकेको र 97 देशले स्वीकृत नै गरिसकेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 सदनमा प्रस्तुत गरिएको छ। आज प्रतिनिधि सभा बैठकमा उक्त विधेयक प्रस्तुत गरिएको हो। अर्थमन्त्री वर्षमान पुनले विधेयक प्रस्तुत गरेका हुन्। यस्तै उनले भन्सार विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गरे। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकसित वित्तीय प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा, वित्तीय जोखिम समेतका आधारमा बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमन गर्न आवश्यक रहेकाले यो विधेयक ल्याइएको अर्थमन्त्री पुनको भनाइ छ। त्यस्तै प्रविधिमा आएको परिवर्तनलाई प्रयोग गर्न र विद्यमान कानूनमा उल्लेखित तीनवटै तहका सरकारको वित्तीय अधिकार क्षेत्र व्यवस्थित गर्ने उद्देश्यले यो विधेयक ल्याइएको बताए। नेपालको समग्र बैंकिङ तथा वित्तीय प्रणालीको विश्वसनीयतामा अभिवृद्धि गर्न, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्थायित्व कायम गर्न र बैंक तथा वित्तीय संस्थाहरूको स्थापना, सञ्चालन, व्यवस्थापन, नियम लगायतका कार्यलाई व्यवस्थित गर्नको लागि पनि विद्यमान ऐन संशोधन गर्न लागि उनको भनाइ छ। विधेयकमा डिजिटल मुद्रा प्रयोग तथा डिजिटल ब्याङ्किङलाई कानुनी मान्यता दिने, बैंक सञ्चालक समितिमा रहेका व्यक्तिको जिम्मेवारीमा स्पष्टता खोज्ने, आफै शेयरधनी रहेका बैंकबाट ठूलो कर्जा लिने प्रविधिलाई निरुत्साहित गर्ने लगायतका महत्त्वपूर्ण व्यवस्थाहरू समेटिएको छ। बैंकबाट निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 लाई समेत दफावार छलफलको लागि समितिमा पठाइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले सदनमा सो प्रस्ताव प्रस्तुत गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक भोलि 11 बजेको लागि बोलाइएको छ। प्रतिनिधि सभाको विशेष समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। युद्धग्रस्त देशहरूमा श्रमिक पठाउन बन्द गर्नेदेखि सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगसम्मका मुद्दा सांसदहरूले उठाएका छन्। बैठकमा नेपाली कंग्रेसकी सांसद रमा कोइराला पौडेलले युद्धग्रस्त देशहरूमा श्रमिक पठाउन बन्द गर्न सरकारलाई आग्रह गरिन्।
युद्धग्रस्त क्षेत्रमा जिल्लाहरूमा श्रमिकहरू, देशहरूमा श्रमिकहरू पठाउने काम सरकारले बन्द गरोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। जब देशमा रोजगारी दिन सकिँदैन भनेर युवाहरू बरु मरे मर, तर जाऊ विदेशी भूमिमा अरूका लागि लडिदेऊ भनेर पठाउने परम्परा के हो यो? म प्रश्न गर्न चाहन्छु सरकारको।
सांसद कोइरालाले रुस र युक्रेनका युद्धमा नेपालीहरूले मृत्युवरण गर्नुपर्ने अवस्था रहेको भन्दै युवाहरूलाई युद्धग्रस्त क्षेत्रमा जान रोक लगाउनु पर्ने बताएकी हुन्। सत्तारूढ दल माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले शान्ति प्रक्रियाको बाँकी काम सम्पन्न गर्न आवश्यक संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पास गर्न दलहरू एक ठाउँ उभिनुपर्ने बताए।
हामी दलका प्रतिनिधिहरू यही सदनभित्र बस्दा कहिले कुन खण्डमा गएर बस्छौँ, कहिले कुन खण्डमा गएर बस्छौँ, तर संविधानले निर्दिष्ट गरेका कतिपय कानुनहरू बनाउने प्रसङ्गमा हामी सबै एक ठाउँमा हुन आवश्यक छ। शान्ति प्रक्रियासित सम्बन्धित कानुन, खास गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगको विषय पनि यत्तिकै अल्झेर बसेको छ। हामी यसलाई छिटै टुङ्गो लगाउनु पर्नेछ। सम्मान्य सभामुख महोदय।
सत्ता साझेदार दल नेकपा एमालेका सांसद रघुजी पन्तले 20,000 ट्रकले काम नपाउँदा 80,000 कामदारले काम नपाउने अवस्था आउँदा पनि सरकार मौन रहेको आरोप लगाए।
नेपालमा करिब करिब कति ट्रक छन् त नेपालीहरूको भन्दाखेरि 20,000 ट्रक छन्। अब यो 20,000 ट्रकको हिसाब गर्नुहोस्, 20,000 ट्रकले काम पाउन छोड्दाखेरि त्यसको ड्राइभर र कन्डक्टरको हिसाब गऱ्यौँ भने त्यहाँ 40,000 हुन्छन् र तिनीहरूमा माल लोड र अनलोड गर्ने दैनिक दुईजनाको मात्र हिसाब गऱ्यौँ भने अर्को 40,000 बेरोजगार हुन्छन्। यसरी झन्डै 80,000 मानिसको रोजगारी अहिले खतरामा परेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोशीमा कार्कीले वीर अस्पतालमा तत्काल स्वास्थ्य जनशक्ति थप गरी पूर्ण रूपमा सेवा सञ्चालन गर्न माग गरेकी छिन्।
वीर अस्पतालमा स्वास्थ्यकर्मी तत्कालै भर्ना गर्नुपर्नेछ, उहाँहरूलाई लिनुपर्नेछ, करारमा हुन्छ कि अथवा लोकसेवा मार्फत हुन्छ। 831 जनाको दरबन्दी स्वीकृत पनि भइसकेको छ। तत्कालै अहिले यसलाई प्राथमिकतामा राखेर पहिलो काम स्वास्थ्य मन्त्रालयले यो गरोस् भनेर म अनुरोध गर्न चाहन्छु।
सांसद कार्कीले आईसीयू र शल्यक्रिया बेड नपाएर सयौं बिरामी फर्किरहनु परेको भन्दै यसको मुख्य कारण जनशक्ति अभाव रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएकी हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले कर्णाली राजमार्गको स्तरोन्नतिको लागि आगामी आर्थिक वर्षमा बजेटको व्यवस्था नभए सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिए। जनता समाजवादी पार्टी नेपालकी सांसद रन्जु कुमारी झाले कारागारलाई कैदी सुधार गृहमा रूपान्तरण गर्नुपर्ने बताइन्। प्रतिनिधि सभाका सांसदहरूले दुर्गम क्षेत्रका जनताले नुन नपाएको गुनासो गरेका छन्। आज बसेको प्रतिनिधि सभा बैठकको सुन्ने समयमा बोल्दै उनीहरूले मुगुमा सुनभन्दा पनि नुन महँगो भएको, तराईमा आगलागी बढ्ने मौसम सुरु भएको उल्लेख गर्दै त्यसबाट बच्नको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद सरस्वती सुब्बाले भूमिहीन दलितलाई जग्गा र आवासको व्यवस्था गर्ने संवैधानिक व्यवस्था तत्काल कार्यान्वयनमा ल्याउन पनि सरकारलाई दबाब दिइन्।
विगतमा भएका कामलाई निरन्तरता दिई आयोगमा भूमिहीन दलित, सुकुम्बासी र किसानको प्रतिनिधित्व सहभागी गराई भूमि आयोग तत्काल गठन गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
सांसद बीना लामाले मुगुको तत्काल नुनको आवश्यकता व्यवस्था मिलाउन सरकारसँग माग गरिन्। उनले दुर्गम क्षेत्रका नुन सुनभन्दा पनि महँगो हुनुको कारणबारे स्पष्ट जवाब दिन पनि सरकारको ध्यानाकर्षण गराइन्।
नागरिक सबैको भान्सामा नभई नहुने खाद्य पदार्थ हो नुन।
तर कैयौं दुर्गम हिमाली भेगका नागरिकहरूको लागि सुनभन्दा पनि नुन महँगो भइरहेको छ, किन? सभामुख महोदय, हिमाली जिल्ला मुगुका नागरिकले नुन नपाएको गुनासोहरू आइरहेको छ।
सांसद विनिता कुमारी सिंहले तराईमा आगलागी बढेकोमा चिन्ता व्यक्त गर्दै निभाउनको लागि आवश्यक टोली सहितको दमकलको व्यवस्था गर्न पनि सरकारसँग आग्रह गरिन्।
राहत तथा क्षतिपूर्ति व्यवस्थाको लागि अनुरोध गर्दछु। विशेष गरी तराई मधेसमा अत्याधिक गर्मी र हावाहुरीको कारण आगलागी भएर प्रत्येक वर्ष ठुलो धनजनको क्षति हुने गर्दछन्। यसलाई न्यूनीकरण गर्नको लागि सचेतनामूलक कार्यक्रमको लागि साथै प्रत्येक स्थानीय तहमा फायर फाइटर टोली तथा दमकलको व्यवस्था गराउनका लागि सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद डाक्टर स्वर्णिम वाग्लेले पूर्ण रूपमा अशक्त नागरिकको लागि सहयोगी उपलब्ध गराउने कानुनी व्यवस्था कार्यान्वयनमा ढिलाइ नगर्न सरकारसँग माग गरे।
तनहुँ लगायत देशैभर जाँदा पूर्ण अशक्त एवं अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको मानवीय आवश्यकताबारे बारम्बार ध्यानाकर्षण हुने गरेको छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 को परिच्छेद 3 को नियम 9 मा यस श्रेणीका व्यक्तिलाई सरकारले सामुदायिक सहायता सेवा निशुल्क उपलब्ध गराउने।
सांसद वाग्लेले अरूको सहारा लिनुपर्ने अवस्थामा रहेका अपाङ्गता भएका व्यक्तिको लागि आवश्यक वित्तीय र अन्य प्रबन्ध गर्ने काममा सरकारले उचित ध्यान दिने विश्वास समेत व्यक्त गरे।
हामीले आशाको सञ्चार गर्नुपर्नेछ। प्रमुख परिप्रेक्ष्य रामविलास।
नेकपा माओवादी केन्द्रका सांसद जक्कु प्रसाद सुवेदीले सरकारले मानवीय विकासमा लगानी बढाउनुपर्ने आवश्यकता रहेको बताएका छन्। आज सिंहदरबारमा बसेको विकास तथा सुशासन समितिको बैठकमा उनले पछिल्लो चरणमा भौतिक विकासमा केही प्रगति भए पनि मानवीय विकासमा लगानी गर्न आवश्यक रहेको बताएका हुन्। सांसद सुवेदीले नागरिकमा निराशा आउनुको कारण पनि मानवीय विकास हुन नसक्नु रहेको बताए।
यहाँबाट छलफल गर्नुपर्छ भन्ने लाग्छ क्या। हामी विकास विकास भन्दा त विकास, भौतिक विकास पछिल्लो चरणमा आएर केही भएको छ, तर मान्छे खुसी हुनु पऱ्यो नि त्यो विकासले। मानवीय विकासमा लगानी गर्नु पऱ्यो। परम्परागत तरिकाले विकास गर्दा भौतिक विकास केही हुन सक्छ, तर मानवीय विकासको पाटो हेर्ने हो भने असाध्यै कमजोर देखिन्छ। मान्छेमा निराशा आउनु भयो भने कारण त्यही हो।
सांसद सुवेदीले नेपालमा मानवीय विकासको पाटो धेरै नै कमजोर रहेको जिकिर गरे। उद्योग धन्दाहरू सञ्चालन गराउनु पर्ने र रोजगारीको सिर्जना बढीभन्दा बढी गर्नुपर्ने अहिलेको आवश्यकता भएको सांसदहरूको भनाइ थियो। अबको पालो एभिन्युज एट बिजनेस। अर्थ सचिव डाक्टर कृष्णहरि पुष्करले आगामी आर्थिक वर्षको बजेटमा पहुँचको आधारमा बजेट छुट्याउने परिपाटीको अन्त्य हुने बताएका छन्। आज सिंहदरबारमा बसेको संघीयता प्रबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उनले यस वर्ष बजेट निर्माण प्रक्रिया विगतको तुलनामा पूरा परिवर्तन भएको बताएका हुन्। सचिव पुष्करले शक्ति र पहुँचको आधारमा बजेट विनियोजन हुने काम यस वर्षबाट पूर्ण रूपमा बन्द हुने प्रतिबद्धता जनाए।
आउनुपर्ने प्रक्रियाबाट पनि आएको हुँदैन, जसले गर्दा चाहिँ खर्च नभएको अवस्थाहरू छ। एउटा कतिपय कस्तो छ भने तलबाट पनि त्यस्तै खालको, कतिपय माथिबाट पनि तलको निकायलाई जानकारी नै नदिएर सेक्टरल निकायलाई राखिदिने प्रवृत्ति विगतमा थियो। त्यो यसपालि चाहिँ दोहोरिँदैन हजुर, म त्यो चाहिँ निवेदन गरेँ।
सचिव पुष्करले आगामी आर्थिक वर्षको लागि जुनसुकै योजना परियोजनामा बजेट छुट्याउँदा सम्बन्धित मन्त्रालयबाट आउनुपर्ने प्राविधिक कुराहरू पूरा गरेको हुनुपर्ने र प्रोजेक्ट बैंक तथा योजना आयोगमा रहेको MTEF system मार्फत भएर आएका आयोजनाहरू मात्रै समावेश गरिने जानकारी दिए। आगामी आर्थिक वर्षको बजेट देखिएका आर्थिक शिथिलताको अन्त्य गर्ने, वित्तीय संस्थानहरूको विसङ्गतिहरूलाई पनि मुक्त बनाउने, संघीयता कार्यान्वयन र सार्वजनिक संरचनालाई सबलीकरण गर्ने, संघीयताप्रतिको जनताको आश र भरोसा जगाउने गरी निर्माण हुने उनको दावी छ। सचिव पुष्करले समन्वयिक र समपूरक रकम बढाउने र सशर्त अनुदान घटाउँदै लैजाने कुरामा सरकार अघि बढिरहेको बताए। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 17.30 अङ्कले घटेर 2018.33 को बिन्दुमा कायम भएको छ। आज 316 कम्पनीको 79,57,659 किट्टा सेयर 67,044 पटक खरिद बिक्री हुँदा 3,20,53,32,324 बराबरको कारोबार भएको छ। कारोबार रकम र सेयर संख्याको आधारमा आज सबैभन्दा धेरै सर्वोत्तम सिमेन्ट्स लिमिटेडको 28,68,93,331 बराबरको 2,90,136 किता सेयर किनबेच भएको छ। आज मायाखोला हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। गरिमा डिभेन्चर 2085 को मूल्य 8.08 र उन्नति सहकारी लघुवित्त संस्था लिमिटेडको सेयर मूल्य 7.74% बढेको छ। सबैभन्दा धेरै घट्नेमा भने सर्वोत्तम सिमेन्ट लिमिटेडको सेयर मूल्यमा 9.99% गिरावट देखिएको छ। कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समितिले सरकारलाई अन्तिम प्रतिवेदन बुझाएको छ। समितिले अर्थमन्त्री वर्षमान पुनलाई आज मन्त्रालय पुगेर प्रतिवेदन हस्तान्तरण गरेको हो। प्रतिवेदन बुझाउँदै समिति संयोजक मल्लिकले मुलुकको कर प्रशासन, आर्थिक वृद्धि र समग्र अर्थतन्त्रको विकासको लागि प्रतिवेदन कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गरे। कम्तीमा आगामी 5 देखि 20 वर्षसम्मको लागि राजस्व परिचालन सम्बन्धी नीति निर्माण गर्दा काम लाग्न सुझावहरू प्रतिवेदनमा समेटिएको उनको भनाइ थियो। प्रतिवेदनमा कर सम्बन्धी कानून, करका दर, कर प्रशासन, राजस्व संरचनासहित अर्थतन्त्रका विविध विषयमा सुझाव उल्लेख गरिएको छ। कोभिड-19 महामारी र रुस युक्रेन युद्धको कारण विश्वकै आपूर्ति श्रृङ्खलामा परेको प्रभावबाट विश्व अर्थतन्त्र नै प्रभावित भएको र त्यसबाट नेपाली अर्थतन्त्रमा पनि असन्तुलन पैदा भएको प्रतिवेदनमा उल्लेख छ। तर पछिल्लो समय आर्थिक वृद्धि दर र मुद्रास्फीतिको अवस्थाबाट समग्र अर्थतन्त्र क्रमशः सुधारको लयमा फर्कन थालेको निष्कर्ष प्रतिवेदनको छ। यस्तै विगतमा लिइएका कतिपय सङ्कुचनकारी नीतिका कारण आर्थिक वृद्धि दर, रोजगारी सिर्जना र सार्वजनिक वित्त परिचालनमा अपेक्षित सुधार हुन नसकेको प्रतिवेदनले औँलाएको छ। समितिले 6 महिना लगाएर 258 पृष्ठ र 140 अनुसूची समेटिएको प्रतिवेदन तयार पारेको छ। प्रतिवेदन कार्यान्वयनमा आएमा राजस्व परिचालनमा वृद्धि, नयाँ रोजगारी सिर्जना तथा सार्वजनिक वित्तको सबलीकरण हुने विश्वास लिइएको छ। आर्थिक मन्दीको कारण मोरङको रंगेली क्षेत्रका होटल व्यवसायी मारमा परेका छन्। विगतमा होटल व्यवसाय राम्रो भए पनि कोरोना संक्रमण पछिका दिनहरूमा खस्कँदै गएको व्यवसायीहरूको भनाइ छ। भारतबाट आउने आगन्तुक र ताप्लेजुङ सहित पूर्वी पहाडबाट तराई घुम्न आउने पर्यटक घटेकाले त्यसको असर होटल व्यवसायमा परेको हो।
यहाँको पर्यटक भनेको तपाईँलाई कोही कुनै तपाईँलाई के भन्छ जर्मन, इटली, अमेरिकाबाट आउने होइन। यहाँका पर्यटक 80% भनेको इन्डियन हो। इन्डियन कस्टमरहरू इन्डियनको लागि अब फोर व्हिलर छ उनीहरूसँग, उनीहरू अब त्यो जोगबनी नाकाबाट खुल्छ, अब उहाँबाट भेटार हिले उता जान्छन्। रङ्गेली के किन आउँछ? र यताबाट गाडीहरू सबै रोक्का छ, फोर व्हिलरहरू कुनै पनि आउन दिँदैन। अनि नदिएपछि त अनि त्यसको लागि कुनै विकल्पै छैन।
कोरोना कालपछि होटलका लगानी डुबेपछि केही व्यवसायी वैकल्पिक पेसातिर लागेका छन्। केहीले होटल बन्द गरेर पापड बनाउने उद्योग सुरु गरेका छन्। आर्थिक मन्दीको मारमा होटल व्यवसाय परे पनि सरकारले कुनै अनुदान नदिएको गुनासो समेत व्यवसायीहरूको छ। अबको पालो कृषि खबर। मोरङको रतुवामाईका किसानहरू ड्रागन फ्रुटको खेतीतर्फ आकर्षित भएका छन्। जिब्रोमै झुन्डिने स्वाद र बढ्दो बजार मागले व्यावसायिक खेतीमा किसानहरू आकर्षित भएका हुन्। पहिले विदेशतिर मात्रै पाइने फलको खेतीमा सीमावर्ती क्षेत्रका युवाको आकर्षण देखिएको हो।
युकेतिरको भयो, अमेरिकाहरूकोतिरको, मैले युट्युब र टिकटकबाटै मैले धेरै चाहिँ यसलेको मैले एउटा सन्देश पाएँ क्या। यसबाट चाहिँ धेरै राम्रो हुँदो रहेछ। अब केजीमै 500-600 रुपियाँ हुँदो रहेछ भनेपछि हामीले 250मै बेच्यौँ भने पनि हामीलाई फाइदै हुन्छ। यो 20औं वर्षसम्म एकचोटि लगाएपछि त यसलाई राम्ररी गोडमेल गर्ने।
सिजुवाका दुर्गाप्रसाद ढकालले किसानले सुनसरीबाट प्रति गोटा 70 का दरले जम्मा 2400 बिरुवा ल्याएर व्यावसायिक खेती थालेका छन्। सुरुमा बढी लागत लागे तापनि पछि राम्रो फल दिने भए पनि मनग्गे आम्दानी हुने अपेक्षा ढकाल परिवारको छ।
यहाँ सक्नेसम्म आफूले दिन सक्ने इनपुट दिउँ, आउटपुट नखोजौँ। सुरुमै इनपुट दिन सकियो भने आउटपुटको पछि रिजल्ट राम्रो आउन सक्छ। अब यो पनि मेरो पहिलो स्टार्टिङ हो। अब यस पछाडि अब यसमा मैले भोलिको दिनमा सक्सेस भयो भने मैले अरू बालीहरू पनि मैले ट्राई गर्न सक्छु, किनभने माटो आफ्नै छ, खेतबारी आफ्नै छ, आफ्नै बाउ हजुरबाउहरूले कमाएर राखिदिनु भएको छ, त्यसलाई चाहिँ राम्रो सदुपयोग गर्न सकियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
पछिल्लो समयमा यो फलको माग बजारमा बढेको छ। यो फल स्थानीय बजारमा प्रति केजी 500 देखि 700 रुपैयाँसम्म बिक्री हुने गरेको छ। सरकारले सहयोग गरेमा खेती विस्तार गर्ने योजनामा किसानहरू रहेका छन्। इटहरी उपमहानगरपालिकाद्वारा 43 जना किसानहरूलाई मौरीको घार वितरण गरिएको छ। मौरी पालनका लागि किसानलाई प्रोत्साहित गर्ने उद्देश्यले घार वितरण गरिएको नगरपालिकाले जनाएको छ। उपमहानगरपालिकाले 43 जना किसानलाई 3-3 वटाको दरले घार उपलब्ध गराएको हो।
चाहिँ आवेदन दिन सक्नुहुन्छ भनेर हामीले सूचना प्रकाशन गरेका थियौँ। अनि हामीले 15 दिनको सूचना प्रकाशन गरे पश्चात आएका निवेदकहरूलाई चाहिँ हामीले हाम्रो कृषि विकास समिति पनि छ, कृषि विकास समितिबाट हामीले चाहिँ समूहलाई अनि कृषि फर्म र व्यक्तिगत किसानहरूलाई लगभग हामीले चाहिँ समानुपातिक हिसाबले नै वितरण गरेका छौँ।
मौरीको घार किसानहरूलाई हस्तान्तरण गर्दै नगर प्रमुख हेमकर्ण पौडेलले किसानलाई सहयोग पुग्ने अन्य कार्यक्रम पनि नगरले अघि बढाउने प्रतिबद्धता जनाए। कृषि शाखाले कृषि समूह, कृषि फर्म र व्यक्तिगत किसानहरूलाई समानुपातिक हिसाबले वितरण नगरको 75% अनुदान र 25% किसानले बेहोर्ने गरी घार उपलब्ध गराएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। प्रतिनिधि सभाको बैठकमा विद्युत बन्द हुँदा समस्या भएको छ। प्रतिनिधि सभाको जारी बैठकको आधा घण्टामा 3 पटक विद्युत गएको छ। बैठक सुरु भए लगतै विद्युत बन्द भएर प्रतिनिधि सभाको सभाकक्ष अँध्यारो भएको थियो। आकस्मिक समयमा कंग्रेसका सञ्जय गौतम, एकनाथ ढकाल र अमरेश कुमार सिंह बोलिरहँदा पनि बत्ती गएको थियो। सशस्त्र प्रहरीले भारत हुँदै नेपालतर्फ भित्राउँदै गरेका लाखौं मूल्य बराबरका सामान बरामद गरेको छ। रक्सोलबाट वीरगञ्जतर्फ आउँदै गरेका विभिन्न सवारी साधनबाट कपडा, हार्डवेयर, पेय पदार्थ प्रहरीले नियन्त्रणमा लिएको हो। बरामद सामग्री 7 लाख बराबर रहेको छ। तनहुँ जलविद्युत आयोजनाको मुख्य सुरुङ ब्रेकथ्रु भएको छ। रिसिङ गाउँपालिका 1 र ब्यास नगरपालिका 5 को सिमाना भएर बग्ने सेती नदीको पानीलाई प्रयोग गरी निर्माणाधीन 140 मेगावाट जडित क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको मुख्य सुरुङ आज ब्रेकथ्रु गरिएको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको आज भेट भएको छ। भेटमा प्रमुख साम्पाङले धरानका विभिन्न विषयमा गृहमन्त्री लामिछानेको ध्यानाकर्षण गराएका छन्। साम्पाङले धरान इलाका प्रहरी र ट्राफिक प्रहरी कार्यालयको भवन निर्माण, सशस्त्र प्रहरीको गुल्मा स्थापना र सुरक्षाकर्मीको लागि पर्याप्त स्रोत साधनको माग गरेका हुन्। अबको पालो एभिन्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भूभागमा मौसम मुख्यतः सफा रह्यो। राति बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।